हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रेजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज म तपाईलाई घरमै आफ्नो स्किनलाई ब्लिच गर्न कसरी सकिन्छ यसको बारेमा भिडियो बनाउँदैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। ब्लिच गर्नको लागि हामी सबैभन्दा पहिला लिनेछौँ एलोभेराको जेल। यो चाहिँ ओइली स्किनको लागि। तपाईको स्किन ड्राई छ भने यसको साटोमा हजुरले दुध या दुधको तर युज गर्नुहोला। र हामीसँग ब्लिचको लागि नेचुरल चिजहरू छन् के जुन म हजुरलाई बताउँदैछु। फर्स्ट तपाईलाई म जानकारी दिन चाहन्छु कि सक्खरको बारेमा। सक्खर यानि कि गुड, जसले नेचुरल तपाईको स्किनलाई नेचुरल तरिकाले ब्लिच गर्ने काम गर्छ। म हजुरलाई बताउँदैछु यो सक्खर जुन छ यो चाहिँ चैनपुरे सक्खर हो र यो सक्खर हाम्रो स्किनको लागि तपाईलाई महँगो महँगो ब्लिच भन्दा पनि राम्रो काम गर्छ। दुधमा हजुरले फर्स्ट सक्खर मिसाउनु, ड्राई स्किन छ भने, ओइली स्किन छ भने मेरो जस्तै एलोभेराको जेलमा यसरी सक्खरलाई मिसाएर यसलाई म्याच गर्नुहोस्। तपाईले यो मात्रै लाउँदा पनि तपाईको स्किनमा एकदम राम्रो हुन्छ, तर पनि म हजुरलाई दुई स्टेपमा सिकाउँदैछु। फर्स्ट हामी एकदमै सजिलो तरिकाले, म यहाँ कुनै ढरा नपारिकन एकदमै इजिली घरको स्टाइलमा हैन, कुनै युट्युब अथवा भ्लगको स्टाइलमा नभई नेचुरल घरको स्टाइलमा म सिकाउँदैछु। मेरै जसरी यसरी हातमै बनाउन सक्नुहुन्छ र यसलाई हजुरले आफ्नो स्किनमा यसरी क्लिन्जिङ गर्न सक्नुहुन्छ, आफ्नो स्किनलाई यसले सफा गर्न सक्नुहुन्छ। यसले स्किनको सबै फोहोर मैलालाई निकालिदिन्छ र नेचुरल ब्लिचको रूपमा काम गर्छ। म हजुरलाई दुई स्टेपमा बताउँदैछु, फर्स्ट क्लिन्जिङ, सेकेन्ड प्याक। र हजुरलाई स्किनमा जति पनि डट्सहरू छ, फोहोरहरू छ, यसले हटाइन्छ र नेचुरल स्किनलाई ग्लो बनाउने काम गर्छ यसले, सक्खरले है, जुन खाँदा पनि स्वास्थ्यको लागि एकदमै राम्रो छ, लाउँदा पनि स्किनको लागि एकदमै राम्रो हुन्छ। यसलाई तपाईले डेली पनि युज गर्न सक्नुहुन्छ, नत्र हप्तामा एक पटक स्किनमा लगाउन सक्नुहुन्छ। यो उखुको पात हो, अरू केही पनि होइन। र बजारको सक्खरहरूमा धेरै चिनी मिसिएको हुन्छ, तत्काललाई त गोरो बनाउँछ, तर चिनीले धेरै प्रयोग गर्यो भने बिस्तारै बिस्तारै स्किनलाई कालो बनाउँछ है। यसरी स्किनलाई यसले नेचुरल ब्लिच र क्लिन्जिङको काम गर्छ। केले मुख धुने भन्नुहुन्छ ल हेर्नुहोस् त, कति राम्रो साबुन जस्तो हजुरलाई यसले यति गरेर हजुरले मुख धुन सक्नुहुन्छ है। हिजो लक्ष्मी पूजेर चुराहरू लक्ष्मी मालाई चढाएको पोतेहरू मैले लगाइरहेको छु। तपाईँले के गर्नुहुन्छ, लक्ष्मी मातालाई हिजो चढाएको सबै चिजहरू आज श्रृङ्गारको सामान घरको लक्ष्मी यानि कि तपाईँ हामीले लगाउनु भनिन्छ है। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, र यसलाई तपाईँले मुख धोएर अर्को प्याक लगाउन सक्नुहुन्छ अथवा टिस्यु पेपरले पुस्न सक्नुहुन्छ। म डेमो प्रस्तुत गर्दैछु, सो म यहीँ माथि एप्लाई गर्दैछु, भिडियो एडिट गरिनँ मैले। यहाँ मसँग एलोभेराको जेल छ र यहाँ मसँग केही चिजहरू छ, म बताउँदैछु। यसमा फर्स्ट मसँग छ चामलको पिठो, दोस्रो छ चन्दन, तेस्रो छ जेठी मधुको धुलो, चौथो छ गुड यानि कि सक्खर। र तपाईँसँग जेठी मधुको धुलो छैन भने स्किप गरिदिनुहोस्, कफी छ भने कफी पाउडर राख्न सक्नुहुन्छ। चामलको पिठोमा मैले राखेँ जेठी मधुको धुलो थोरै, त्यस्तै गरेर चन्दन अलिकति चन्दन र साथमा हामी यो राख्छौँ गुड यानि कि सक्खर। र यसलाई म एलोभेराको जेलसँग यहाँ भिजाउँदैछु यसरी। र हामी यसलाई एउटा बाक्लो लेप बनाउँछौँ। यो जेल थोरै थियो त्यसैले मैले यो मेरो फोहोर हातले नै छोएँ, मतलब प्याक लगाएकै हातले छोएँ, यो फ्याल्नेवाला बट्टा थियो त्यही भएर म थोरै जेल अलिकति मिसाउँदैछु। ओके, र यो हाम्रो लेप जुन चाहिँ एकदमै म्यासी एकदमै राम्रो छ, यसलाई हजुरले यसरी पुरा होल फेसमा लगाइदिनुहोस्। यसले तपाईँको स्किनलाई तत्काल ब्लिच गर्छ, नेचुरल ब्लिचिङ एजेन्ट हुन्छ, चामलमा पनि गुडमा पनि। दृश्य मास्क लगाएर जाऊ न, मास्क लगाएर जाऊ, दुईजनाले मास्क लगाऊ। पानी बोकेर जानु नि, तिर्खा लाग्यो भने बट्टा छ त माथि। अनि हजुरको जेठी मधुमा त एकदम स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ, anti inflammatory, anti ageing properties हुन्छ, एन्टिबायोटिक तपाईँको एन्टी एलर्जिक प्रपर्टिज हुन्छ। चन्दनमा natural skin whitening, skin bleaching, skin softening properties हुन्छ है। तपाईँको चामलमा vitamin B, minerals, antioxidant properties हुन्छ, स्किन व्हाइटनिङ पनि प्रपर्टिज हुन्छ, स्किन ब्लिचिङ पनि प्रपर्टिज हुन्छ। र यिनीहरू सबैले तपाईँको स्किनलाई नेचुरल ग्लो प्रदान गर्छ। साथमा तपाईँको स्किनमा जति पनि डट्स छ, फोहोर मैलाहरू छ, त्यसलाई एकदमै सजिलै रिमुभ गर्ने काम गर्छ। साथसाथमा चाहिँ स्किनबाट सम्पूर्ण डढेको जुन सनट्यानहरू छ, ब्ल्याक हेड्स, व्हाइट हेड्सहरू छ, त्यसलाई रिमुभ गर्ने काम गर्छ। र तपाईँ बजारमा गएर पार्लरमा जुन केमिकलयुक्त ब्लिचको प्रयोग गर्ने बानीमा हुनुहुन्छ भने यसलाई तपाईँले नेचुरल ब्लिचिङको रूपमा एभ्रीडे युज गर्न सक्नुहुन्छ। साइड इफेक्ट छैन र साथमा स्किनमा भएको सम्पूर्ण प्रब्लमहरूलाई चाहिँ यसले हटाउने काम गर्छ। एकदमै सिम्पल, एकदमै सजिलो र एकदमै ब्युटिफुल रेमेडी छ यो। हजुरले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यसले हजुरको स्किनको प्रब्लमलाई बिस्तारै बिस्तारै सोल्युसन गर्दै जान्छ। हाम्रो हेबिट के हुन्छ, हामीले कति खर्च गरेर पार्लरमा फेसियलहरू गराउँछौँ होइन, रिजल्ट केही पनि आउँदैन, भएको स्किनहरू पनि बिस्तारै बिग्रिन्छ, तत्काल एकछिन राम्रो देखिन्छ तर पनि हामी खुसी हुन्छौँ। तर घरमा एकदमै सस्तोमा अनि फ्रीमा पाएको चिजहरू युज गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँलाई आजको भोलि रिजल्ट चाहिन्छ, त्यो संसारमा काहीँ पनि हुँदैन, चाहे तपाईँ हाम्रो औषधि प्रयोग गर्दा होस् चाहे जेसुकै है। र हामी तपाईँलाई अफर एक महिनाको लागि थप गरिदिएका छौँ, तिहारको उपहार स्वरूप यहाँलाई दिवाली गिफ्ट ह्याम्पर। र हजुरको अफर अझै एक महिना बाँकी नै रहनेछ। हजुरलाई हाम्रो तर्फबाट दिने अफर जुन छ त्यो चाहिँ तिहारपछि लगभग सिद्धिन्थ्यो। यसपालि चाहिँ हामीले हजुरलाई तिहार पछाडिको एक महिना पनि अफर थपिदिएका छौँ। र आजदेखि भोलिदेखि हाम्रो कुरियर पनि ओपन रहने यहाँलाई जानकारी गराउँछु। र मैले एकदमै सजिलो रेमेडी हजुरलाई प्रस्तुत पनि गरेको छु। कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्न बिर्सनुहोला। र हाम्रो औषधि अर्डरहरू गर्न चाहनुहुन्छ 9817927555 मा यहाँले कल गर्न सक्नुहुन्छ, 9817927555 मा। र हजुरहरूलाई हाम्रो बारेमा केही भन्नु छ भने हजुरले फिडब्याकहरू दिन सक्नुहुन्छ म्यासेज बक्समा। हामीले सबै म्यासेजहरू हेरिरहेको हुन्छौँ, हो, सबैको रिप्लाई गर्न सम्भव हुँदैन। मैले धेरै म्यासेजहरू सेन्ड गरेर रिप्लाई पनि गर्ने गरेको छु, कोही कोही छुट्नुहुन्छ त्यसमा I'm so sorry. र हजुरलाई कुनै पनि गुनासोहरू छ भने कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। होइन, सब चायापोतो जुन कुरा छ वर्ल्ड वाइड विश्वव्यापी रूपमा यसको कुनै पनि त्यस्तो दबाई छैन। जति प्रयोग गर्नुहुन्छ, जति नै खर्च गर्नुहोस्, 10 वर्ष लगाएर होइन 10 लाख खर्च गरेर ट्रिटमेन्ट गर्नुहोस्, तपाईँको स्किनमा कुनै पनि चेन्जेसवाला आउने छैन। होइन भने आजसम्म कतिजना हुनुहुन्छ जो युज गरिरहनु भएको छ, तपाईँलाई राम्रो भएको छ भने मलाई एन्सर दिनुहोस् है। त्यसो हुँदैन। मतलब यसको औषधि छैन भने नर्मली हामीले एक सेटले 30% जुन दिएका हुन्छौँ त्यो पनि एउटा राम्रो रिजल्ट हो है। बिस्तारै जान्छ, नेचुरल तरिकाले जति जान्छ त्यो फर्केर आउँदैन भनिरहेको हुन्छौँ हामीले। बिस्तारै बिस्तारै यसले रिमुभ गर्छ, नेचुरल तरिकाले जान्छ। आउँदैन भन्दैमा वास्तै गर्नु भएन, घाममा हिँड्नुभयो, सनस्क्रिन लाउनु भएन, आफ्नो केयरिङ गर्नु भएन भने त जे चिज पनि फर्किन्छ नि, त्यस्तै हो। र नेचुरल तरिकाले यसले जान्छ। बजारको औषधिले जस्तो लगायो लगाउनु छोडेपछि आउने भन्ने हुँदैन। सबैजना धेरैजना हुनुहुन्छ जो सन्तुष्ट रिजल्ट प्राप्त गर्नुभएको छ, कोही कोही हुनुहुन्छ जो असन्तोष पनि व्यक्त गर्नुहुन्छ। त जहाँसुकै पनि दुःख सुख पोजिटिभ नेगेटिभ दुईटै कुराहरू हुन्छ, त्यसैले म एक्सेप्ट गर्छु। र हामीले सकेसम्म 95% चाहिँ हाम्रो प्रोडक्टबाट सन्तुष्टै हुनुहुन्छ, सो हामीलाई खुसी लाग्छ। ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ समयको अभावको कारणले मैले डेली भिडियोहरू अपडेट गर्न पाउँदिनँ, त्यसको लागि माफ गर्नुहोला। र के कस्ता भिडियोहरूको आशा गर्नुहुन्छ यहाँले कमेन्ट पनि गर्नुहोला। हामीले औषधिको बारेमा धेरै जानकारी गराइरहेको हुन्छौँ। तपाईँहरूले कतिपयले ट्राई गर्नुहुन्छ घरमा जुन यहाँको औषधि बनाउने, त्यो चाहिँ प्रयास नगर्दा हुन्छ, किनकि त्यसले पोजिटिभ भन्दा नेगेटिभ रिजल्ट हजुरलाई दिइरहेको मलाई जानकारी गराउनु भएको छ। मैले जुन यो स्पेसल रेमेडीहरू बताउँछु त्यो प्रयोग गर्नुहोस्, तर घरमै औषधि बनाउने प्रयास गर्दाखेरि चाहिँ तपाईँको औषधिले पोजिटिभ भन्दा नेगेटिभ रिजल्टहरू दिन्छ, किनकि कुनै पनि कम्पनीले आफ्नो प्रोडक्टको बारेमा तपाईँलाई सबै कुरा सत्य बताएको हुँदैन, कसरी औषधि बन्छ के भन्ने कुरा ती कुराहरू भनेको हुँदैन, त्यसैले गलत हुन सक्छ तपाईँको। त्यही भएर प्लिज त्यस्तो ट्राई नगर्नु होला। र जुन मैले यहाँ लगाउने भिडियोहरू भन्छु यो एकदमै इफेक्टिभ छ, यसलाई प्रयोग गर्न सक्नुहुन्छ। Thank you so much. आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण।